भएर होइन बा।
गाइस, अब चाहिँ पिरो चाहिँ हुन्छ है।
Hello beautiful people, good morning everyone from Duipiple Lamjung. Guys, आजको वेदर यस्तो छ। हाम्रो भ्लगमा, हाम्रो भिडियोमा पानी परेको छ र देख्न सक्नुहुन्छ यो नन्ना मुन्ना टक्क सबै केरा, पहिला केरा घारी थियो सबै, यो यस्तो डोजर हान्दा फेरि केरा, फेरि ब्याक टु ओल्ड एज जस्तै ऊ चाहिँ पलाएको छ केराको बिरुवाहरू। अब होइन, केरा पलाएको छ, के को बिरुवा होइन, केरा पलाएको छ, पानी परेको छ साथीहरू, एकदमै वेदर चिसो बढेको छ, मुस्ताङमा हिउँ परेको छ साथीहरू, स्नोफल हुन्छ नि। ट्याक्क स्टोरी हेर्दा हेर्दा म थाकिसकेँ, स्नो हेर्दा हेर्दा अब जमजम के जस्तो भएको छ, हर्रा चपाइरहेको छु है। दामी वेदर छ आज, पानी परेर। तल देख्न सक्नुहुन्छ यहाँ चाहिँ अचम्म अचम्म छ कि गाइस, यो धानको बाला, सरी कोदोको बाला होइन, अनि यो चाहिँ भटमास, अनि उताको मकै गाइस, यस्तो छ है। यहाँ चाहिँ सब छ क्या, तरकारीहरू केरा घारी देख्न सक्नुहुन्छ होइन, यहीँ तरकारी भयो, के के फल्छ गाइस यहाँ एकदम उसको लागि खेतीको लागि चाहिँ दामी छ। यहाँबाट अलिकति माथि जानुभयो भने चाहिँ फेरि धानको बारी आउँछ गाइस, धानै धानको बारी, धान झार्ने बेलामा। तर बिचरा यस्तो पानी पर्थ्यो, पानी बिग्रेपछि धान बिग्रिन्छ भन्थ्यो। हिजो फेरि गाई चाहिँ कस्टमर राति आउनुभयो कि, राति आउनुभयो, अनि त्यही भएर अनि फेरि कति 12 बजीसम्म, लगभग 12:10-15तिरसम्म बसेँ। अनि यताउता गर्दा 1 बजे सुत्न उठ्न ढिलो भयो है। अनि उठ्यो, उठ्न साथ पानी परेको, झन् बेदै छोड्न मन नलाग्ने कि त्यस्तो त्यस्तो भयो है हिजो चाहिँ गाइस। गाइस 11:30 भएको छ है, अनि वडा कार्यालय खुलिसक्यो, हाम्रो अफिस पनि खुलिसकेको छ। अनि यस्तो पानी परेर ट्याक्क हेर्न देख्न सक्नुहुन्छ है, पिपलको बोट मुनि यस्तो दामी ट्याक ट्याक ट्याक। अनि हाम्रो भान्सामा चाहिँ के पाक्दैछ रवि?
चाउमिन।
अब चाउमिन बनाउँदैछ कस्टमरलाई, पहिलो कस्टमर। अहिले बल्ल 11:30 भएको छ। हामीले चाहिँ ट्याक्क दुई दुई थाल खाएर बसेको है खसीको झोलसँग, किनकि जाडो एकदमै ठ्याक्क पानी परेर मौसम एकदम सही भएको छ नि त, ट्याक्क अनि खसीको झोल हानिदिएको, आनन्द भयो दुई थाल। यस्तो पानी परेको छ गाइस। अर्को गाइस फेरि त्यहाँ त्यो लडेर आएछ कि हिजो, खै के गरेछ कुन्नि, पुरै रगतै रगत के यहाँ त, उमा रगत रगतै, फेरि पानी हालेर पुरा झाडु लाएर अनि त्यसलाई बिस्कुट खानिदिएको, मस्त भयो। खाइरहेको छु, मिल्क कफी। गाई चाहिँ डेन्जर निदाएछ कि म त यार, दामी सुतेछ, लगभग 3 घन्टै मजाले सुतेछ। उठेर पानी सानी खाएर कफी गाइस, मिल्क कफी।
मेरो चाहिँ थर्ड कप है यो सिधा।
एकदम थर्ड कप रे गाई चाहिँ होइन, मेरो चाहिँ यो फर्स्ट कप। पानी पनि के साह्रो परेको गाई चाहिँ, फित्रे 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 यस्तो पानी पऱ्यो यार, के को ठिकै भन्ने हो। यस्तो अब मौसम चेन्ज हुन्छ, यस्तो बेला फेरि बिरामी बनाइहाल्छ क्या, तातो तातो खाइरहनुपर्छ। त्यहीमा झन् भर्खर सन्चो भएर उठेको होइन, कफी पनि मजा भयो यार, अलिक गुलियो गुलियो भयो बाबु, किन हो?
खै एक चम्चा र अलिकति मात्र हालेको के अरे।
एक चम्चा इनफ हुन्थ्यो यार। ओके, नेक्स्ट टाइम चाहिँ यत्तिकै थोरै के मिल्क कफी यहाँ त थोरै हो कि, हामी यो सुगर कम खाने होला त झन्, हामी डाइटिङमा होइन र, डाइटिङमा हो नि होइन। आज बेलुका के खाने हो? भात खाने कि के खाने? भातै खाने हो? अघि यार कन्फ्युज हुन्छ यार, राति भएपछि बिहान चाहिँ जसरी पनि भात खाइन्छ होइन, राति भएपछि के खाने के खाने भन्ने हुन्छ कि। यस्तो झरिहालेको झरिहाले जस्तै भयो त रेगुलर अलिअलि अब सुत्न कस्तो मजा हो क्या, दामी मजा हो क्या। यस्तो छ, फेतर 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 पानी पानी परिरहेको छ guys. Guys, this is our चटपट मेकिङ है, चटपट मेकिङ भन्छ होइन, चटपट मेक हुन्छ, कुन लाग्छ मेकिङ हुन्छ नि होइन।
मेकिङ।
देखाइदिनु अब यस्तो उचालेर क्या, उमा के यसमा
चटपट मेकिङ मात्र नै हुन्न तर।
यस्तो हो, त्यस्तो देखाइदिनु गाइस है। यो है हाम्रो पसलको चटपट। ल अलि रात परिसकेको छ, ट्याक्क कस्टमरहरू छ होइन, ट्याक्क चटपट बनाउँदैछौँ गाइस। अनि यसपछि अलिक चाउमिन मोमो पनि बन्छ गाइस है। ल उहाँले फोन गर्नुभएको अवस्था गाइस। यो चाहिँ हाम्रो बफ चाउमिन है, ट्याक्क सुकुटी। अनि यता बफ मोमो। यो तातिँदैन त यार, मुनिमा त तातिन्छ त। ग्यास सानो हो कि यसको होइन, यत्तिकै सरी। अँध्यारो है, वडा कार्यालय पनि अँध्यारो होइन, यता चाहिँ अँध्यारो, माथि जुन तारा। के हो लाइट बलेको त यार? ए हेलिकप्टर पो रहेछ गाइज यार, देख्न सक्नुहुन्छ है। यो प्लेन हो?
हेलिकप्टर होइन प्लेन हो।
हो प्लेन हो, हेलिकप्टरको त आवाजै आउँछ होइन। म त तारा भनेको के है।
त्यो प्याकिङ प्लास्टिक
प्याकिङ चाँडै गरिदिनु, जाडो फेरि सेलाइहाल्छ। कुन चाहिँ वाला दिउँ बाबु? एकवाला दिउँ है, एकवालामा सजिलो हुन्छ कि अझै। यसमा हालिदिउँ प्याकिङ। ओ एरोप्लेन गयो गाइज गरेर। हेलो गाइज, हेलो है। अब सुकुटीको अर्डर आएको अवस्था, 3 प्लेट सुकुटी, ट्याक्क सुकुटी भुट्दैछु अब। सुकुटी मोमो अनि भट्ट चिउरा हामी डेलिभरी गर्छौँ सिसाघाट हाम्रो भीमसेन दाईहरूलाई। ल गाइज हाम्रो सुकुटी चाहिँ रेडी भइसकेको अवस्था छ, ट्याक्क देख्न सक्नुहुन्छ। मोमो पनि रेडी छ, ओके छ है।
फोन मेरो
फोन यतै छ होला। अनि यता अचार सचार पनि रेडी डेलिभरीको लागि। यो ट्याक्क प्याकिङ हान्ने अनि let's go guys है। ल गाइज चाहिँ डेलिभरी आइपुग्यो। अब खानसाना बसाएर अब खानसाना खाने है। खानामा चाहिँ के खाने बाबु आज? तरकारी भात थोरै हो, भात थोरै नै गऱ्यो हुन्छ। खानसाना अब खाने होइन, के हुन्छ तरकारी हेरौँ है गाइज। गाइज ओए कन्नी न यस्तो गर्नु गाइज गर्न गुनिस्केलाई फेरि। Guys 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 you can see है, हाम्रो यो लोकल कुखुराको भाइ गिराज कुखुराको टक्क झोल बाबु सरप पार्नु त। अनि देख्न सक्नुहुन्छ लोकल डल्ले खुर्सानी है गाइज, लोकल डल्ले खुर्सानी। आमा सबै पारे त। कस्तो छ? भइहाल्छ। आज खाना नखाइदिउँ कि भन्ने सोच थियो, तर होइन मौसमले च्यालेन्ज गर्यो फेरि।
मौसमले च्यालेन्ज गर्ने
यस्तो गाइज, अरू फेरि अब यत्रो काम गरेको होइन, यत्रो घरदेखि टाढा आएको एक खानाको लागि हो, खानाको लागि मात्र नभएर होइन बा।
गाइज। अब चाहिँ पिरो चाहिँ हुन्छ है।
मजा भयो टोक्न। आज भात त्यति तँलाई किन हो? अलि झिक
भएकै पुग्छ मलाई, डाइटिङ हो क्या मेरो।
यो त डाइटिङ रे होइन। ल सरप्पा होइन त, मजा भयो प्याज टोक्न नि। म अघि वास्तविकतामा गएको थिएँ कि बाबु, वास्तविक कुरामा होइन। अब फ्याक्ट कुरा त त्यही त हो नि गाइज होइन, खान परिवारलाई हेर्न आफ्नो फ्युचर बनाउनुकै लागि हो यति टाढा आएको है। नेपाल टाढा भन्दा पनि 30 मिनट धेरै टाढा त होइन, विदेशभन्दा त एकदम ठिक हो है। अनि आज अब ट्याकटुक गरेर अब आज चाहिँ झोल खाने मुड भयो कि। बिहानको झोल अब हामीले ब्लगमा हाल्यो क्या, बिहान बिहान ब्लगमा हालेन है।
हालेन।
बिहान झन् यस्तो मिठो हुन्थ्यो कि है, भात त ओहो दुई दुई थाल हो कि, ड्याङ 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 ड्याङ। यो त पछिको लड, अझ यसको त पहिला त फुल थियो बिहान त, हरियो भनेको बिहान। ल सरप पार बाबु, गुड। अझै झोल हाल्नुपर्ने हुन्छ गाइस। अब my turn यसरी गाइस गाइस है। जाडो महिनाको यही मजा आउँछ क्या, झोल सरप पानी यसरी।
कस्तो मजा हो क्या भात खाने।
प्याज टुर्नु, प्याज एसा।
पिरो भएको अवस्था है गाइस होइन। खानासाना खायो यताउता गर्दा 10 बजेको अवस्था, अनि ट्याक्क पानी तताएको अवस्था है, थरसमा हालेको अवस्था, अवस्था यो अवस्था यस्तै छ अवस्था है। 10 बजिसक्यो गाइस, भाइ उता रुममा गइसक्यो, म नि यो पानी लिएर जान्छु। अब अलि धेर भइसक्यो, अब चुल्लो त नहालौँ। ओहो यहाँ टन्नै रहेछ, धेरै नै भोलि भरे रहेछ। भोलि मर्निङमा ठिक हुन्छ गाइस होइन, मर्निङमा पानी तताइराख्नु पर्दैन। अनि भोलिदेखि अब एक्सर्साइज हान्ने हो। भोलिको भ्लग चाहिँ मर्निङको एक्सर्साइजदेखि हुन्छ गाइस। भोलि हामी मर्निङमा के के गर्छौँ हेर्नु होला कृपया। ट्याक्क अलिअलि पनि पानी लैजाउँ, एक गिलासभन्दा अलिकति कम समाउनु पऱ्यो, तातो है यहाँ त नराख पोल्यो भने झ्याउँछ गाई चाहिँ। गफ पनि त धेरै थियो अब है, यस्तै भयो। अब विदेश नगइकन नेपाल बसेको है, केही त गर्नु पऱ्यो होइन। सबैजना साथीहरू विदेश, सबैजना दाइ भाइ, अब हेर्दा हेर्दा अब बहिनीहरू पनि टन्नै गइसक्यो है। दिदीहरू त पहिला गइसकेको थियो, दिदी साथीहरू, बहिनीहरू पनि लागिसक्यो, भाइ बहिनीहरू। नेपाल बसेर नि अब केही त गर्नु पऱ्यो है, यतिकै बसेर मात्र भएन है। यस्तो मजाक गरे जस्तो हुन्छ गाइस होइन, धेरै कुराहरू हुन्छ मनमा। अब के भन्नु, मनको पीडा मनैमा। अब यस्तै छ गाइस। ल भोलिको भ्लगमा भेटौँ होला।